दिवस कसको लागि हो? हामी जनताको लागि होइन। गणतन्त्र हाम्रो लागि हामी काम गरेर खाने मान्छे हो। यो जस्तो केपी ओलीका भरौटेहरू पैसाको लागि हो। हामी काम गरेर खाने मान्छे, हामी दुःख गरेर खाने मान्छे हो। साला केपी ओली चोर साले के होइन भने हामीलाई पनि ले पैसा।
ने.क.पा. एमालेका कार्यकर्ताहरूले यहाँ सडकमा आवत जावत गर्न दिइरहेका छैनन्।
कमाइ खाने मान्छेले बाटो रोक्नु एमाले, तर एमालेको सरकार छ भने जे काम गर्न पाइन्छ। कमाइ खाने मान्छेको बाटो रोक्ने। अहिले एयरपोर्ट जाँदैछ मान्छे, हस्पिटल जाँदैछ, इमर्जेन्सी अवस्थामा कुदिरहेछ। एमालेको सरकारले बाटो रोक्न पाइन्छ?
केपी ओलीको छोरा छोरी स्वास्नीहरू हेर,
सब चोर सब घोडा। आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ?
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
यस्ता गणतन्त्र स्वतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन। हामी नागरिक हो, हामी त काममा हिँडेको मान्छे, आन्दोलनमा हिँडेको मान्छे होइन नि हामी।
जनतालाई दुःख दिएर गणतन्त्र दिवस मासु भात चोर साथीहरू, मासु भातहरू गणतन्त्र दिवसको दिनले हामी जस्तो जनतालाई दुःख दिने मासु भात साला अलिकति लाज लाग्दैन हो र? फोकटलाल सब फोकटलालहरू, सब काम नपरेहरू हो, काम हुनेलाई जान्दैन नि मासु साला। दुःख पायो साराले, त्यही हेर्नु रे, त्यही हामी पुग्नु पर्ने थापा थली के मासु भात खाएर फेरि पढ्नु है, फेरि अहिले खालौ नि, अलि होसमा त फेरि अहिले मासु भात मासु भात केपी ओलीको छोरो,
मासु भात
केपी ओलीको छोरो साला, केपी ओलीको छोरो भयो, केपी ओलीको छोरो साइड लगा, ओइ ओलीको छोरो, केपी ओलीको छोरो, ओ केपी ओलीको छोरी, केपी ओलीको स्वास्नीहरू, केपी ओलीको छोरा छोरी स्वास्नीहरू हेर,
सब चोर सब घोडा।
के लाग्छ तपाईँलाई किन गरिरहेको छ अनि उनीहरूले गर्दा गाह्रो भएको छ?
गाह्रो त भइरहेछ यत्रो घाममा, गाह्रो हुँदैन त।
अब यो आज दिनभरि चल्छ, के गर्नुहुन्छ?
ए सब काम चोरहरू, यिनीहरू काम यो मासु भातको लागि गरिरहेको सब। यो आफ्नो फ्युचर बनाउनु, आफ्नो लक्ष्यतिर ध्यान दिनु नि, यो पछाडि नेताको पुच्छर लाएर हुन्छ?
तपाईँ गणतन्त्रको लागि खुसी हुनुहुन्न?
यस्ता गणतन्त्र स्वतन्त्र हामी केही पनि मान्दैन, आफ्नो फ्युचर बनाउने हिँड्ने हो।
यो लगत्तै फेरि राजावादीहरूको पनि प्रदर्शन छ, के भन्न चाहनुहुन्छ?
तिनीहरू पनि गरिरहेको सबै कामै नलाग्नेहरू,
सबै काम नलाग्नेहरू
सबै उस्तै हो।
तपाईँहरू चाहिँ कसको पक्षमा?
हामी आफ्नै हो,
केपी ओलीका छोराछोरीहरूको यो रातो लाउने केपी ओलीकै छोरो रहेछ।
सब चोरहरू।
ओ केपी ओलीको छोरो नाच्यो, केपी ओलीको छोराहरू नाच्यो है।
ठाउँ त छैन।
फेरि यो आज दिनभरि चल्ने हुन्छ, किनभने यो लगत्तै राजावादीहरूको पनि प्रदर्शन छ।
होइन, यस्तो प्रधानमन्त्रीले देश चलाउने हो, पार्टी चलाउने होइन। हामी नागरिक हो, हामी त काममा हिँडेको मान्छे, आन्दोलनमा हिँडेको मान्छे होइन नि हामी।
होइन है, होइन।
तपाईँ चाहिँ कसको पक्षमा, गणतन्त्रको पक्षमा कि राजावादीको पक्षमा?
म मेरो कामको पक्षमा, म काममा हिँडेको मान्छे।
काममा हामी टाइममा पुगेन भने सर यस्तो क्या सर, उहाँहरूको जस्तै र्याली निकाल्नु भएको छ, ठिक छ, उहाँहरू नेता हो, कार्यकर्ता हो पार्टीको, ठिक छ। हामी त काम गर्ने मान्छे हो नि त, मजदुर, हामीले त काम गर्न पाउनु पऱ्यो नि त, जान पाउनु पऱ्यो नि त, त्यही भन्न।
आउँदैन, एक घन्टा भइसक्यो। यो के हो? यो जनतालाई गणतन्त्र दिवस कसको लागि हो? हामी जनताको लागि होइन। गणतन्त्र हाम्रो लागि। हामी काम गरेर खाने मान्छे हो। यो जस्तो केपी ओलीका भरौटेहरू पैसाको लागि हो भने हामी काम गरेर खाने मान्छे, हामी दुःख गरेर खाने मान्छे हो। साला केपी ओलि चोर साले, त्यो होइन भने हामीलाई पनि ले पैसा होइन। केपी चोर भइसक्यो।
कुरा भइरहेछ। दर्शक यतिखेर ने.क.पा. एमालेको प्रदर्शनको कारणले यहाँ ट्राफिक जामको अवस्था छ।
स्वयंसेवक सबै यहाँ बस, स्वयंसेवक सबै यहाँ बस, स्वयंसेवक सबै यहाँ बस।
ने.क.पा. एमालेका कार्यकर्ताहरूले यहाँ सडकमा आवत जावत गर्न दिइरहेका छैनन्।
सबै साइड लगाई गाडी फुट्ला नि फेरि यिनीहरूको। हामी स्वयं बनाइरहेको छौँ, हामी स्वयं बनाइरहेको छौँ होइन। हामी भने मान्दैन त कति हो यहाँ। पुलिसलाई अघि नै यिनीहरूले रिस उठाएको छ होइन।
ने.क.पा. एमालेका कार्यकर्ताहरूले सडकमा गाडी समेत गुड्न दिइरहेका छैनन्। स्थिति एकदमै तनावग्रस्त बन्दै गइरहेको छ यहाँ।
एक लाइनको बाटो मागी खाने कमाइ खाने मान्छेले बाटो रोक्नु एमाले। तल एमालेको सरकार छ भने जे पाउँदै गर्न पाइन्छ। कमाइ खाने मान्छेको बाटो रोक्ने। अहिले एयरपोर्ट जाँदैछ मान्छे, हस्पिटल जाँदैछ, इमर्जेन्सी अवस्थामा कुरिरहेछ।
हामी कहाँ कहाँ गइरहेको हुन्छ हामीलाई थाहा हुन्न, हामी कहाँ कहाँ पुगिरहेको छ।
एमालेको सरकारले बाटो रोक्न पाइन्छ? कुन कुन ठाउँमा रोक्नुहुन्छ?
प्रहरीले रोड अवरोध गर्न मिल्छ? यो कस्तो अन्याय अत्याचार हो? प्रहरी नै अन्याय अत्याचारमा झुक्ने, अन्याय अत्याचारमा
दुईजना चारजना निकालेर भरिमा
हामी
के हो यो? प्रहरीको के हो तरिका यो?